अब हृदयघात हुन नदिन के गर्ने? मेन कुरो खानपिन र स्वस्थ जीवनशैली हो। रिस्क फ्याक्टरहरू ब्लड प्रेसर, डायबिटिज, कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्नु पर्यो, औषधि खानु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ बेला बेलामा चेकअप गर्नुपर्छ। स्पेसली 40 वर्षको उमेर क्रस भइसकेको अथवा फ्यामिली हिस्ट्री भएको मान्छे, धेरैवटा रिस्क फ्याक्टर जस्तो मैले अघि भने कारक तत्त्वहरू भएको मान्छेहरूले त अझ विशेष गरी बेला बेलामा चाहिँ चेकअप गराउनुपर्छ। केही सिम्टम्स नभए पनि ब्लड टेस्टहरू गर्ने, इसिजीहरू, अरू आवश्यक जाँचहरू चाहिँ गर्नुपर्छ। त्यो गरिसकेपछि केही समस्या छ भने त्यो अलि ठुलो रूप लिनुभन्दा अगाडि नै त्यसको ट्रिटमेन्ट हुन्छ, उपचार हुन्छ, प्रिभेन्सन हुन्छ। 80-90%, 100+ पर्सेन्ट ब्लक भएर चाहिँ थाहै भएन त डाक्टर साहब, केही लक्षणै भएन, त्यो अलि अगाडि नै थाहा पाउने चाहिँ केही उपाय छैन भनेर सोध्नुहुन्छ कति पेसेन्टहरूले। छ, आजकल चाहिँ नयाँ प्रविधि छ, त्यसले गर्दाखेरिमा चाहिँ सिटी कोरोनरी एन्जियोग्राम भन्ने प्रविधि छ। आजकल अब धेरैवटा अस्पतालहरूमा, सहरमा हुने अस्पतालहरूमा छ, जस्तो सरकारी अस्पतालमा पनि छ, जस्तो ह्याम्समा पनि छ, ह्याम्समा पनि त्यो सर्भिस एभाइलेबल छ। सिटी कोरोनरी एन्जियोग्राम भन्ने जुन सर हुन्छ त्यो गऱ्यो भनेदेखि चाहिँ सिटी बाहिरैबाट त्यसमा चाहिँ एउटा डाई दिने हो, सिटी गरे जस्तै हो, भित्र तार हाल्नु पनि पर्दैन। त्यसले चाहिँ त्यो यदि त्यो ब्लकेज सुरु हुन लागेको छ भने 10%, 20% ब्लकेजहरू अथवा 40% पनि त्यो देखाउँछ। त्यो ब्लकेज देखिने बित्तिकै चाहिँ के छ भनेदेखि हामीले त्यसलाई एग्रेसिभ ट्रिटमेन्ट गर्छौँ होइन। र सँगै पेसेन्ट बिरामी आफै पनि अलि अब त सुरु हुन लागेछ है भनेर अलिकति बढी एवेर भएपछि उहाँ आफै पनि रिस्क फ्याक्टर कन्ट्रोल गर्नेतिर लाग्नु, चुरोट खाने मान्छेले चुरोट छोड्ने, एक्सर्साइज गर्ने, वेट घटाउने त्यस्तोतिर लाग्नुभयो भनेदेखि चाहिँ अनि हृदयघात हुने ठुलो इभेन्ट हुनबाट चाहिँ जोगिन सकिन्छ।